टाइगर विशेष कुराकानी।
टाइगर विशेष कुराकानी।
नमस्कार, टाइगर विशेष कुराकानीमा म भाबुक योगीको तर्फबाट हार्दिक स्वागत छ। कृषि, संस्कृति, शिक्षा, स्वास्थ्य, मनोरञ्जन, पर्यटन, संरक्षण र विकासका लागि संचार भन्ने नाराका साथ बर्दियाको बबई नगरपालिका 2 भुरी गाउँबाट परीक्षण प्रसारण आरम्भ गरेको रेडियो टाइगर एफएम 88.2 मेगाहर्जले आफ्नो परीक्षण प्रसारण अवधिभर समसामयिक र जनसरोकारका विषयहरूमा स्थानीय, जिल्ला स्तरीय तथा राष्ट्रिय ख्यातिप्राप्त व्यक्तित्वहरूसँगको कुराकानी लिएर हरेक दिन आउने गर्दछौँ। स्थानीय सरोकारका विविध विषयमा रेडियो टाइगर एफएमको परीक्षण प्रसारण पश्चात कस्ता खालका कार्यक्रम उत्पादन तथा प्रसारण गर्दा उपयुक्त हुन्छ भन्ने उद्देश्यले हामीले यो टाइगर विशेष कुराकानी सुरुवात गरेका हौँ र तपाईँ यो कुराकानी सुन्न सक्नुहुन्छ हरेक दिन बेलुका 7 बजेदेखि करिब 15 मिनटसम्म मात्र रेडियो टाइगर एफएम 88.2 मेगाहर्जमा। प्रत्येक दिन फरक व्यक्तित्वहरूसँगको कुराकानी गर्ने क्रममा आजको टाइगर विशेष कुराकानीमा हाम्रा पाहुना हुनुहुन्छ जिल्ला विकास समिति बर्दियाका स्थानीय विकास अधिकारी एवं स्थानीय निकाय पुनर्संरचना जिल्ला स्तरीय समन्वय समितिका संयोजक तेजराज शर्मा। स्वागत छ टाइगर विशेष कुराकानीमा।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छु।
आजभोलि केमा व्यस्त?
आजभोलि हामी यो जुन स्थानीय तह पुनर्संरचनाको काममा चाहिँ व्यस्त छौँ।
वर्तमान सन्दर्भमा स्थानीय निकाय पुनर्संरचनाको बहस देशव्यापी रूपमा चलिरहेको छ। बर्दिया जिल्लाको सन्दर्भमा स्थानीय निकायहरूको पुनर्संरचना कसरी हुन्छ?
अब बर्दिया जिल्लाको हकमा स्थानीय निकायको चाहिँ स्थानीय तहको पुनर्संरचना कसरी हुन्छ भन्ने सवालमा हामीलाई बर्दिया जिल्लाको लागि स्थानीय तह पुनर्संरचना जुन केन्द्रीय आयोग छ त्यो आयोगले बर्दिया जिल्लाको हकमा अधिकतम 5वटा स्थानीय तहहरू बनाउने भनेर एउटा कार्यविधि तय गरेको छ। त्यही कार्यविधिको परिधिभित्र रहेर अहिले हामीले स्थानीय तहमा जनताका राय, प्रतिक्रिया र सुझावहरू लिन हिँडिराखेका छौँ।
सकिसक्नुभयो कि सुरु भयो?
होइन, हामी अहिले भर्खरै सुरुवात हिजोदेखि सुरु भएको, हिजो हामीले राजापुरमा छलफल गऱ्यौँ, आज चाहिँ यो बबईको बगनामा छलफल गरिराखेका छौँ।
स्थानीय स्तरमा स्थानीय निकाय पुनर्संरचनाको सन्दर्भमा जिल्ला स्तरमा विभिन्न प्रकारका असन्तुष्टि र प्रतिक्रियाहरू देखिएका छन्।
हजुर,
त्यसको सम्बोधन गर्न के कस्तो कार्यहरू भइरहेको छ त?
एकदम तपाईँले भनेको कुरासँग म पनि सहमत छु। बर्दिया जिल्लामा चाहिँ जुन हामीलाई 5वटा स्थानीय तहको अधिकतम सीमा निर्धारण गरिएको छ, यसमा जिल्लाका कुनै पनि राजनीतिक दलहरू सहमत हुनुहुन्न। वास्तवमा बर्दियाको हकमा केन्द्रीय आयोगले न्याय गर्न सकेन भन्ने उहाँहरूको गुनासो छ र यसलाई चाहिँ सम्बोधन गर्नको लागि जुन हाम्रो प्राविधिक समिति छ, यो प्राविधिक समितिले राजनीतिक दलका सबै आदरणीय नेताहरूको उपस्थितिमा यो बर्दिया जिल्लाको हकमा स्थानीय तहको संख्या कम भयो, यसलाई चाहिँ पुनर्विचार हुनुपर्छ भनेर केन्द्रीय आयोगमा चाहिँ लिखित रूपमा र मौखिक रूपमा पनि हामीले अनुरोध गर्ने काम गरेका छौँ। अब हेरौँ, आशावादी हौँ।
बर्दियामा गाउँपालिका र नगरपालिका कति हुनुपर्ने तय भएको छ हालसम्मका लागि?
अहिले आयोगले हामीलाई दिएको जुन एउटा कार्यविधि हो, त्यो कार्यविधि अनुसार बर्दिया जिल्लामा चाहिँ अधिकतम 5वटा स्थानीय निकाय बनाउनुपर्छ भनेर हामीलाई भनिएको छ।
त्यसमा के जनसङ्ख्याको आधार के छ, कसरी गराउन सकिन्छ?
अब जनसङ्ख्याको हकमा चाहिँ गाउँपालिकाको हकमा यो तराईको जिल्ला भएको हुनाले गाउँपालिकाको लागि कम्तीमा 50,000 जनसङ्ख्या, नगरपालिकाको हकमा 75,000 जनसङ्ख्या र सदरमुकाममा रहेको नगरपालिकाको हकमा 95,000 जनसङ्ख्या मापदण्ड तय गरिएको छ।
जस्तो अहिले संरचना 5वटादेखि 8वटा 10वटा बनाउने कुरा भइरहेछ, गाउँपालिका नगरपालिका एकातिर जनसङ्ख्या पुग्दैन, एकातिर यसरी असन्तुष्टि छ, कसरी मिलाउन सकिएला?
हजुर, मिलाउन नसकिने भन्ने मलाई त्यस्तो लाग्दैन। किन भन्दाखेरि अब अहिले हामी छलफल एउटा परामर्शको प्रारम्भिक चरणमा छौँ। प्रारम्भिक चरणमा जनताको पनि एउटा स्वाभाविक आशा र अपेक्षा छ कि कम्तीमा पनि यो सङ्ख्या केही बढ्यो भने हामीलाई चाहिँ स्थानीय तहमा एउटा स्थानीय सरकारको अभ्यास गर्न सजिलो हुन्छ भन्ने छ। कथम कदाचित हामी आशावादी छौँ, जहाँसम्म लाग्छ यो सङ्ख्या वृद्धि हुन्छ। कथम कदाचित यो सङ्ख्या वृद्धि भएनछ भने पनि हामीले कसो गर्दाखेरि बर्दियालाई एउटा भविष्यमा आर्थिक, सामाजिक र भौगोलिक रूपले समुन्नत जिल्ला बनाउन सकिन्छ, त्यसलाई आधार मानेर हामीले पुनर्संरचना गर्नेछौँ र त्यसको लागि यहाँ जिल्लामा क्रियाशील सबै राजनीतिक दलहरू, नागरिक समाज, आम सञ्चारकर्मी सबैको राय र परामर्श लिएर अधिक से अधिक जिल्लावासीको अथवा बर्दिया जिल्लाको हितलाई चाहिँ मध्यनजर राखेर हामीले पुनर्संरचनाको चाहिँ काम गर्नेछौँ।
अहिले यो नगरपालिका अनि गाउँपालिका कसरी संरचना बनाउने भन्ने विषयमा विवाद छ, यसपछि पछि कार्यालय कहाँ राख्ने भन्ने विषयमा विवाद होला, त्यसलाई पनि अहिले सँगसँगै जोड्दै लानु भएको छ छैन, के छ?
हो, एकदम हामीले जे आशा गरेका थियौँ तपाईँले त्यही क्वेसन गर्नुभयो। वास्तवमा हामीले छलफलको क्रममा सबैभन्दा पहिला सङ्ख्याको कुरो आइराखेको छ। यहाँ सङ्ख्या बढाइसकेपछि मात्रै हामी बल्ल सङ्ख्याको टुङ्गो लागेपछि गाउँपालिका अथवा नगरपालिकाको केन्द्र, त्यसको चाहिँ सिमाना, त्यसको चाहिँ वार्ड, यी सबैको टुङ्गो हामी लगाउँछौँ भन्ने चाहिँ जनताको आवाज छ। तर त्यो गर्नुभन्दा कम्तीमा पनि 5 हुँदाखेरि हामीले यतिवटा गाउँपालिका बनाउने, यतिवटा नगरपालिका बनाउने, ती नगरपालिका अथवा गाउँपालिकाहरूको केन्द्र यहाँ हुने, तिनीहरूको वडाहरू यति हुने र तिनीहरूको सिमाना यो हुने भनेर हामीले एउटा छलफल चलाउन सकिन्छ कि भन्ने आशा राखेका थियौँ। तर त्यो छलफल जनताबाट चाहिँ हुन सकेन। त्यो किसिमको राय र परामर्श हामीले स्थानीय तहमा पुग्दाखेरि पाउन सकेनौँ। वास्तवमा यो किसिमले चाहिँ छलफल हुनुपर्थ्यो जस्तो मलाई पनि लाग्छ।
भनेपछि यो तय भइसक्यो भने नगरपालिका या गाउँपालिका तय भइसकेपछि मात्रै केन्द्र कहाँ बनाउने भन्ने विषयमा पुनः फेरि छलफल हुनेछ।
अब जनताको चाहिँ तीव्र चाहना के देखियो त भन्दाखेरि बर्दियाको लागि जुन स्थानीय तहको सङ्ख्या निर्धारण गरिएको छ यसमा चाहिँ बढोत्तरी हुनुपर्छ। यो बढोत्तरी भइसकेपछि मात्रै हामीले अब त्यसको केन्द्र कहाँ बनाउने, त्यसको सिमाना के हुने, कतिवटा वडा बनाउने र वडाको केन्द्र कहाँ हुने भन्ने विषयमा हामीले मात्रै छलफल गर्छौँ। अहिले हामी त्यो विषयमा छलफल गर्दैनौँ भनेर जनताहरू चाहिँ अलिकति वास्तवमा तर्केको अवस्था छ।
स्थानीय विकास अधिकारीज्यू, जस्तो यो अबको नगरपालिकामा वडा कतिवटा हुने अनि गाउँपालिकामा वडा कति हुनुपर्ने र जनसङ्ख्या कति हुनुपर्ने त्यो पनि प्रश्न पारिदिनुहोस्।
अहिले हामीलाई आयोगले दिएको जुन कार्यविधि छ त्यो कार्यविधि अनुसार गाउँपालिकामा 5 देखि 15वटा वडा र नगरपालिकामा 9 देखि 18वटा वडा हुनुपर्ने भनेर तोकिएको छ र जनसङ्ख्याको हकमा चाहिँ 8000मा 15% तलमाथि पर्न सक्ने भनेर चाहिँ मापदण्ड तय गरिएको छ।
भनेपछि एउटा वडामा 8000 जनसङ्ख्या, भनेपछि एउटा जस्तो अहिले हालका गाविसहरू गाउँपालिकामा गयो भने त एउटा गाविस जम्मा दुईटा मात्रै वडा देखिन सक्ने सम्भावना।
हजुर, आयोगले तोकेको कार्यविधिमा के भनेको छ भन्दाखेरि एउटा गाउँ विकास समितिलाई कम्तीमा पनि एउटा वडामा विभाजन गर्ने भनेको छ। कम्तीमा पनि बढी भन्ने कुरा अब हाम्रो गाउँपालिकाको चाहिँ आकार कत्रो हुन्छ अथवा नगरपालिकाको चाहिँ भौगोलिक क्षेत्र कत्रो हुन्छ त्यसले चाहिँ तय गर्ने कुरो भयो।
प्रसङ्ग अलिकति बदलौँ। प्रत्येक वर्ष जिल्ला विकास समितिका योजना कार्यान्वयन हुन नसकी रकम फिर्ता भएको भन्ने सुनिन्छ। आर्थिक वर्ष 72-73 को योजना कार्यान्वयनको अवस्था कस्तो छ?
वास्तवमा केही न केही बजेट हाम्रो जिल्ला विकास समितिमा पनि यस वर्षभन्दा पनि गत आर्थिक वर्ष भनौँ न, हामी अहिले नयाँ आर्थिक वर्षमा प्रवेश गरिसकेका छौँ। गत आर्थिक वर्षमा हाम्रो जिल्ला विकास समितिको 2 करोड 22 लाख जति बजेट चाहिँ फ्रिज भएको हो। हामी त्यसलाई पर्सेन्टमा हेर्दाखेरि 3.21% बजेट, जहाँसम्म लाग्छ मलाई 3.21% बजेट फ्रिज भएको हो। यो बजेट फ्रिज हुनुका विभिन्न कारणहरू छन्। जस्तै एउटा भनेको देशमा चाहिँ असहज परिस्थिति भयो, त्यसको कारणले पनि भयो। अर्को भनेको निर्माण व्यवसाय र उपभोक्ताहरूको ढिलासुस्तीको कारणले पनि हुन्छ। अर्को भनेको जुन निर्माण सामग्रीहरूको अभाव अथवा देशमा एउटा असहज परिस्थिति भयो, त्यसले गर्दाखेरि पनि कतिपय निर्माण सामग्रीहरू सहज रूपमा प्राप्त हुन सकेन। प्राविधिक जनशक्तिको पनि अलिकति कमी छ। यी विभिन्न कारणहरूले गर्दाखेरि हाम्रो जिल्लामा जति बजेट थियो त्यो सबै हामीले खर्च गर्न सकेनौँ। तैपनि अरू जिल्लाको तुलना गरेर हेर्दाखेरि हामीले 95% भन्दा माथि चाहिँ आर्थिक र भौतिक प्रगति गरेका छौँ। यसलाई हामीले सन्तोषजनक मान्नुपर्छ।
नागरिकहरूले चाहिँ त्यस्तो चासो नदेखाउँदा पनि त्यसरी फ्रिज भएको पनि हुनसक्छ।
हो, कुनै कुनै ठाउँमा नागरिकहरू अथवा उपभोक्ता समितिहरू अथवा निर्माण व्यवसायीहरूले समयमा योजनाको सम्पन्न सम्झौता गर्न नआउँदाखेरि, समयमा काम सुरु नगर्दाखेरि र समयमा कार्य सम्पादन नगर्दाखेरि पनि बजेट फ्रिज भएको अवस्था छ।
रकमहरू आउँछ विकास निर्माणका, यो उपभोक्ताहरूले रकम कसरी खर्चिने भन्ने अलिकति झन्झटिलो प्रक्रिया छ भन्ने पनि गुनासो आउँछ नि।
अब झन्झटिलो प्रक्रिया भनेको किन भन्दाखेरि हामीले एउटा विधि र प्रक्रियामा विश्वास गर्नैपर्छ। बिना विधि र बिना प्रक्रिया हामीले खर्च गर्यौँ भने वास्तवमा त्यो खर्चको दुरुपयोग हुने सम्भावना पनि हुन्छ। खर्चलाई अधिक से अधिक सदुपयोग गर्नको निमित्त निश्चित चाहिँ प्रक्रियाहरू छन्। ती प्रक्रिया भनेको पारदर्शिता, जवाफदेहिता र सुशासनको लागि निर्धारण गरिएका प्रक्रियाहरू हुन्। यदि हामीले प्रक्रिया बिना नै खर्च गर्न थाल्यौँ भने वास्तवमा के हुन्छ त भन्दाखेरि त्यो राज्यको एउटा स्रोत र साधनको दुरुपयोग हुने सम्भावना हुन्छ। राज्यको स्रोत र साधनको सही सदुपयोगको निमित्त नै ती विधि र मापदण्डहरू, प्रक्रियाहरू तय गरिएका हुन्।
कतिपय ठाउँका गाविस र नगरपालिकामा आएको बजेट चाहिँ सही ठाउँमा सदुपयोग नभएर 40 देखि 60% मात्र सदुपयोग हुने, बाँकी चाहिँ उपभोक्ता समिति अथवा त्यहाँको भालीमुहाली गर्नेले चाहिँ खाएको भन्ने गुनासो आउँछ। अबका दिनमा के हुन्छन्?
जहाँसम्म लाग्छ हामीले आएको जुन बजेट हो त्यसको सही सदुपयोग होस्, दुरुपयोग नहोस् भनेर नै जो योजनाबाट लाभान्वित वर्ग हो त्यो वर्गको एउटा सर्वदलीय सर्वपक्षीय आम भेलाबाट उपभोक्ता समिति गठन गर्ने। उपभोक्ता समिति गठन गर्दाखेरि महिला, आदिवासी र सीमान्तकृत जुन वर्ग छ त्यो वर्गको समेत प्रतिनिधित्व गराएर हामीले चाहिँ उपभोक्ता समिति गठन गर्नुपर्छ भनेका छौँ। उपभोक्ता समिति गठन गरिसकेपछि उपभोक्ता समितिको एउटा सामूहिक निर्णयबाट त्यो खर्च गर्ने, खर्च गरिसकेपछि कुन कुन ठाउँमा के के कति खर्च भयो भनेर आम सरोकारवालाहरूको बिचमा चाहिँ एउटा खर्चलाई चाहिँ सार्वजनिकरण पनि गर्ने र त्यो गरिसकेपछि जुन हाम्रा प्राविधिकहरू हुन्छन् प्राविधिकहरूले भएको कामको चाहिँ यथार्थ मूल्याङ्कन, नापजाँच, जाँचपाँच गरिसकेपछि मात्रै हामीले भुक्तानी दिन्छौँ। त्यसले गर्दाखेरि यो दुरुपयोग हुने भन्ने सम्भावना छैन। सबै ठाउँमा चाहिँ उपभोक्ताले अथवा निर्माण व्यवसायले दुरुपयोगै गरेका छन् भन्ने अवस्था पनि छैन। मैले यो जिल्लामा आएर अभ्यास गर्दा अथवा यो जिल्लामा रहेर काम गर्दाखेरि कतिपय उपभोक्ता समितिहरूले आफ्नो पकेटबाट अथवा समुदायको एउटा सामूहिक कोषबाट पनि खर्च गरेर विकास निर्माणका कामहरू अगाडि बढाएको, उनीहरूले चाहिँ विकास निर्माणका कामहरू सम्पन्न गरेको अवस्था पनि छ।
हामी एकैछिनको व्यापारिक विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
तपाई हाम्रै गाउँठाउँको सत्य तथ्य निष्पक्ष सूचना समाचार र सन्देशका लागि बर्दियाको पहिलो र एकमात्र अनलाइन पत्रिका www.bardiyaonline.com।
विश्रामपछि पुनः स्वागत छ। आजका हाम्रा पाहुना हुनुहुन्छ जिल्ला विकास समिति बर्दियाका स्थानीय विकास अधिकारी एवं स्थानीय निकाय पुनर्संरचना जिल्ला स्तरीय समन्वय समितिका संयोजक तेजराज शर्मा। बर्दिया जिल्ला तराईको सुगम जिल्ला भएर पनि यातायात, सञ्चार, विद्युत, स्वास्थ्यको विकासका दृष्टिकोणले पछाडि छ।
हजुर,
जिल्लावासीलाई विकासको अनुभूति गराउन नयाँ आर्थिक वर्षमा के कस्ता कार्यक्रमहरू रहेका छन्?
वास्तवमा बर्दिया जिल्ला एउटा तराईको जिल्ला भइकन पनि प्राकृतिक स्रोत र साधनले परिपूर्ण भइकन पनि यहाँ भएका जति प्राकृतिक स्रोत र साधनहरू छन् ती सबै स्रोत र साधनहरूलाई हामीले अधिकतम रूपमा उपयोग गर्न सकेका छैनौँ। अधिकतम रूपमा उपयोग गर्न नसकेको कारणले गर्दाखेरि बर्दिया जिल्ला वास्तवमा पछाडि परेको छ। तैपनि हामीसँग जे जति स्रोत र साधनहरू छन् ती स्रोत र साधनहरूको सीमाभित्र रहेर हामीले जुन हाम्रो गत 22औं जिल्ला परिषद हो, त्यो 22औं जिल्ला परिषदले यस वर्ष जे जे कार्यक्रमहरू, जे जे नीतिहरू सञ्चालन गर्ने भनेर परिषदबाट हामीले पारित गरेका थियौँ, तिनै परिषदले पारित गरेका जुन नीति र योजनाहरू नै वास्तवमा यस वर्षको लागि हाम्रो लागि मार्गदर्शक सिद्धान्त हुन्।
बर्दिया जिल्लाको भुरीगाउँ गुलरिया जोड्ने हुलाकी सडक विगत एक दशकदेखि पक्की हुन नसकेको, जसको पीडा यस क्षेत्रका बबई नगरपालिका सहित ढोडरी, शिवपुर, ठाकुरद्वारा, सूर्यपटुवाका जनताहरूले भोगिरहेका छन्। यसबाट जनतालाई छुटकारा दिन ठाकुरद्वारालाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न जिल्ला विकास समितिले के योजना बनाएको छ?
हुलाकी राजमार्गको कुरा गर्नुभयो यहाँले। त्यो हुलाकी राजमार्ग वास्तवमा नेपाल सरकार र भारत सरकारको एउटा समझदारी अनुसार भारत सरकारको एउटा आर्थिक सहयोगमा सम्पन्न हुने लक्ष्य थियो। त्यो दुर्भाग्यवश हालसम्म पनि पुरा हुन सकेको छैन र यो हुलाकी सडकको अहिले जुन काम हुलाकी राजमार्ग एउटा आयोजना छ, त्यो आयोजनाबाट भइराखेको छ। त्यसले गर्दाखेरि यसमा चाहिँ जिल्ला विकास समितिले खालि एउटा त्यो आयोजनाका चाहिँ सरोकारवालाहरूलाई झकझगाउने काम मात्रै भएको छ। त्यसको साथसाथै जुन एउटा यहाँले प्रश्न गर्नुभयो एउटा पर्यटन विकासको निमित्त के गर्ने योजना छ भनेर, वास्तवमा हामीले बर्दिया जिल्ला एउटा प्रशस्त स्रोत साधन र सम्भावना भइकन पनि ती भएका स्रोत साधन र सम्भावनाहरूलाई हामीले सही रूपमा उपयोग गर्न सकेका छैनौँ। जस्तै विश्वमा नै दुर्लभ मानिएको एउटा पाटे बाघ हाम्रो बर्दिया राष्ट्रिय निकुञ्जमा उपलब्ध छ। त्यो बाघको माथि प्रचार प्रसार गर्न सक्ने हो भने पनि वास्तवमा यहाँ देशबाट मात्रै होइन विदेशबाट पनि पर्यटकहरूको लर्को लाग्न सक्ने थियो। त्यसैको लागि हामीले जिल्ला विकास समितिको तर्फबाट अब बर्दियाको लागि एउटा पर्यटन गुरु योजना बनाउनुपर्छ भनेर हामीले त्यसको तयारी सुरु गरेका छौँ। जहाँसम्म लाग्छ अबको 6 महिनाभित्रमा हामीले बर्दियाको एउटा पर्यटन सम्बन्धी एउटा गुरु योजना भनौँ अथवा एउटा रणनीतिक योजना हामी तयार गर्छौँ।
बाटो सँगसँगै अहिले विद्युतको पनि चर्को समस्या छ। यस क्षेत्रमा लोड सेडिङको समय तालिका दिइए पनि त्यो समयमा कहिले बत्ती आउँदैन पनि, आइहाल्यो भने पनि भोल्टेज हुँदैन।
हजुर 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 हजुर।
तपाईँको तर्फबाट पहल गरिदिने यस क्षेत्रका लागि के प्रयास हुन सक्छ?
अब त्यसको लागि मैले चाहिँ विशेष गरेर यो हाम्रो जिल्लाको मात्रै नभएर हाम्रो देशको राष्ट्रिय समस्या नै छ। वास्तवमा देशवासीले जे समस्या भोगिराखेका छन् बर्दिया जिल्लावासी तपाईँ हामीले पनि त्यही समस्या भोगेका छौँ। र बर्दिया जिल्लाको हकमा भन्दाखेरि मैले वास्तवमा यो तपाईँले भन्नुभन्दा अगाडि पनि हामीले पटक पटक विद्युत कार्यालयको चाहिँ कार्यालय प्रमुखसँग यस विषयमा प्रश्न गर्छौँ। वास्तवमा यहाँको यो भोल्टेजको समस्या बर्दिया जिल्लाबाट भन्दा पनि यसको चाहिँ भोल्टेज निर्धारण गर्ने एउटा कोहलपुरमा त्यो एउटा इकाइ रहेछ, त्यहाँबाट निर्धारण हुन्छ। त्यसबाट चाहिँ सुधार नगरेसम्म हामीले यो भोल्टेजको समस्या समाधान गर्न सकिन्न भनेर उहाँबाट मैले जवाफ पाएको छु।
तर यो विद्युत प्राधिकरणले निकुञ्ज फिडर भनेर सानोश्री हुँदै भुरीगाउँ ठाकुरद्वारा यो क्षेत्रमा लाइन दिइरहेको छ, तर अन्यत्रको तुलनामा यस क्षेत्रमा बत्ती पहिलो कुरा आउँदै आउँदैन, आयो भने पनि लो भोल्टेज हुन्छ।
हजुर हजुर
यसका लागि केही पहल थालिदिने प्रयास गर्नुहुन्छ कि?
हजुर। अब त्यसको लागि तपाईँले जानकारी गराउनुभयो, धन्यवाद। अब मैले एकचोटि चाहिँ के भएको हो भनेर विद्युत कार्यालयको चाहिँ प्रमुखलाई एकचोटि झकझकाउने मैले पहल गर्नेछु।
यो हुलाकी राजमार्गले बजेट छुट्याउँछ वर्षेनी, जेठको मसान्त असाढको महिनामा मात्र 1-1.5 महिनाभित्रमा सम्पन्न गरिसक्नुपर्नेमा लाखौँ रुपियाँ, झन्डै करोड रुपियाँ चाहिँ लगानी लगाउँछ, तर त्यो सही ठाउँमा सदुपयोग नभएको भन्ने जनगुनासो आउँछ।
हजुर।
तपाईँहरूले त्यसतर्फ केही ध्यान दिनुभएको छ छैन?
अब यो मैले जहाँसम्म बुझेसम्म यो हुलाकी राजमार्ग मर्मतको लागि भनेर आर्थिक वर्षको अन्तिम अन्तिममा केही पैसा आयो र केही पैसा आइसकेपछि उहाँहरूले टेन्डर प्रक्रियाबाट त्यहाँ बजेट विनियोजन गर्नुभयो भन्ने मैले बुझेको छु। र आर्थिक वर्षको अन्तिम अन्तिममा आएको पैसालाई चाहिँ वास्तवमा यो हाम्रो देशको एउटा असहज परिस्थितिको कारणले गर्दाखेरि जुन निर्माण सामग्रीको चाहिँ सहज उपलब्धता हुन सकेन, त्यो निर्माण सामग्रीको सहज उपलब्धता हुन नसकेको कारणले पनि अलिकति हामीलाई जे जति मात्रामा बाटो मर्मत हुनुपर्ने थियो, जस्तो किसिमले चाहिँ त्यो बाटोमा चाहिँ सुधार हुनुपर्ने थियो, त्यो हुन नसकेको एकातिर छ भने अर्कोतिर यो निर्माण व्यवसायको पनि केही कमी कमजोरी हुन सक्छ। तर एउटा समस्या के छ त भन्दाखेरि निर्माण सामग्रीको हकमा जुन ढुङ्गा गिटी बालुवा हो, यो असार साउन र भदौमा हाम्रो वातावरण सम्बन्धी ऐन नियम निर्देशिकाहरूले निकाल्न नपाइने भन्ने व्यवस्था गरेको छ। त्यसले गर्दाखेरि पनि कतिपय बजेट चाहिँ आर्थिक वर्षको अन्तिम अन्तिम अथवा असार महिना लागेपछि आउने र असार महिनामा फेरि निर्माण सामग्री ढुङ्गा गिटी बालुवा जस्ता नदीजन्य वस्तुहरू उत्खनन गर्न नपाइने कारणले गर्दाखेरि पनि हामीले आयोजनाका कामहरू सहज रूपले सञ्चालन र सम्पन्न गर्न नसकेको अवस्था छ।
यो 2071 सालमा आएको बबई नदीको बाढीले बगनाहा, नेउला, बनियाबार, पदनाहा लगायतका आसपासका क्षेत्रमा जुन भौतिक संरचना भत्काएको थियो, त्यो संरचनाहरू पुनर्निर्माणका लागि के पहल थाल्नु भएको छ?
हजुर,
कहाँ कति भए, कहिले हुन्छन् अरू बाँकी?
अब यो पुनर्संरचनाको लागि वास्तवमा भूकम्पबाट क्षति भएका जुन संरचनाहरू छन् 14 जिल्ला भनेर त्यो विशेष प्राथमिकतामा राखेर केन्द्रीय सरकारबाट जुन काम भइरहेको छ, वास्तवमा बर्दिया, बाँके, दाङ र सुर्खेत पनि 71 सालको बाढीबाट चाहिँ अति नै प्रभावित भएका जिल्ला हुन्। यो जिल्लालाई पनि भूकम्प प्रभावित जिल्लालाई सरह मान्यता दिएर वास्तवमा चाहिँ कार्यक्रम अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। त्यसको लागि केन्द्रीय सरकारबाट पनि पहल नभएको देखिन्छ र आंशिक र पूर्ण क्षति भएका जति पनि यहाँका स्थानीय बासिन्दाहरू थिए तिनीहरूले पाउनुपर्ने जुन त्यो क्षतिको रकम पनि अहिलेसम्म नपाएको अवस्था छ र त्यो प्राप्तिको निमित्त भवन कार्यालय मार्फत चाहिँ हामीले पहल गरिरहेका छौँ। अहिलेसम्म चाहिँ त्यो राहतको रकम आउन नसकेको अवस्था छ।
जस्तो सडक भत्किएका छन्, एक गाउँदेखि अर्को गाउँ जोड्ने साना खोला नालाहरूमाका पुलहरू भत्किएका छन्, ती पुलहरू पुनर्निर्माण कहिलेसम्म होलान् जस्तो लाग्छ?
कहिलेसम्म होलान् भनेर ठ्याक्कै भन्न सक्ने अवस्था छैन, किन भन्दाखेरि गत वर्ष पनि केही कलभटहरू, केही बाटोघाटोहरू मर्मत र निर्माण हुने काम भयो। यस आर्थिक वर्षमा पनि बर्दियाको लागि भनेर जिल्ला विकास समितिमा 10 करोड, नगरपालिकामा चाहिँ 6 करोड बराबरको काम गर्ने र काम गरिसकेपछि कार्य सम्पन्न प्रतिवेदनको आधारमा भुक्तानी दिने भनेर जिल्ला विकास समिति र गुलरिया नगरपालिकामा पनि केही रकमहरू आएको थियो। जिल्ला विकास समितिमा आएको जुन 10 करोड रकममध्ये हामीले पुग नपुग 4 करोड पनि हामीले खर्च गर्न सकेनौँ र त्यो 4 करोड हामीले गत वर्ष आएको जुन बाढीले जहाँ जहाँ क्षति पुर्याएको थियो ती क्षति पुर्याएका बाटोहरू मर्मतमा चाहिँ हामीले खर्च गऱ्यौँ। वास्तवमा अब यो कहिलेसम्म सम्पन्न होला भन्दा त हामीलाई चाहिँ त्यो बाटोहरू मर्मत गर्नको लागि, ती बाटोहरू निर्माण गर्नको लागि जति चाहिने स्रोत र साधन हो, एकातिर हामीलाई चाहिए जति स्रोत साधन छैन, अर्कोतिर हामीलाई जुन एउटा खर्च गर्ने अख्तियारी आएको थियो अथवा खर्च गर्ने सहमति आएको थियो, त्यो सहमति पनि आर्थिक वर्षको अन्तिम अन्तिममा आएको कारणले हामीलाई आएको जति सबै सहमतिको जति हामीले कार्य सम्पन्न पनि गर्न सकेनौँ। त्यसले गर्दाखेरि अब यो वर्ष अथवा यति समयभित्र सम्पन्न होला अथवा हुनेछ भनेर मैले अहिले ठ्याक्कै तपाईँलाई भन्न नसक्ने अवस्था छ। किन भन्दाखेरि यदि हामीलाई समयमै पर्याप्त स्रोत साधन र बजेटको चाहिँ व्यवस्था भयो भने हामीले चाहिँ छिटै नै गर्न सक्छौँ।
भर्खरै मात्र सञ्चालनमा आएको परीक्षण प्रसारणमा रहेको रेडियो टाइगर एफएमले आगामी दिनमा जिल्लाको विकासका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्ला?
वास्तवमा कतिपय कामहरू हामीले गरेका हुन्छौँ, राम्रो कामको पनि प्रचार प्रसारको अभावमा ती कामहरूले चाहिँ वास्तवमा महत्त्व नपाएको अथवा ती कामहरूले एउटा जनतासम्म जानकारी नपुगेको अवस्था पनि हुनसक्छ। त्यसले गर्दाखेरि वास्तवमा हामीले गरेका जुन जिल्ला विकास समिति अथवा स्थानीय निकायले गरेका जुन सही कामहरू छन् ती सही कामलाई भर्खरै मात्र तपाईँको सञ्चालनमा आइरहेको जुन रेडियो टाइगर छ, यो रेडियो टाइगर एफएमबाट हामीले गरेका सही कामहरूको जनतासम्म पुर्याइदिनु भयो भने वास्तवमा हामीले गरेका वास्तविक कामहरू जनतासम्म पुग्नेछन्। र जनतामा कतिपय के छ भन्दाखेरि भ्रम पनि छ। जस्तै अघि पनि यहाँ मैले आजको कार्यक्रम हामी बस्दै गर्दाखेरि हुलाकी राजमार्गमा जुन जिल्ला विकास समितिले लगानी गरेको छैन त्यसमा पनि जिल्ला विकास समितिले गरेको भन्ने कुराहरू सुनियो। यस्ता जनतालाई जुन वास्तविक र सही कुरोको जानकारी छैन, तपाईँको एउटा सञ्चार माध्यम मार्फत जनतालाई सही सत्य र तथ्य एउटा समाचार सम्प्रेषण गर्न सकोस्, यही मेरो शुभकामना।
अन्तमा स्थानीय निकाय पुनर्संरचनाको बहस देशव्यापी रूपमा चलिरहँदा यस क्षेत्रका रेडियो सुन्ने श्रोताहरूलाई के सन्देश दिन चाहनु?
यो स्थानीय निकायको पुनर्संरचना सम्बन्धी छलफल बर्दिया जिल्लामा मात्रै होइन, हाम्रो देशभरि चलिराखेको छ र बर्दिया जिल्लामा मैले अहिलेसम्मको छलफल, अहिलेसम्मको चाहिँ परामर्शमा यो स्थानीय तहको सङ्ख्या कमी भयो, थोरै भयो भन्ने जनगुनासो पाएको छु। यसको लागि हामीले सङ्ख्या थपको लागि केन्द्रीय तहमा माग गरेर पनि पठाएका छौँ। कथम कदाचित केन्द्रीय तहबाट सङ्ख्या थप भएर आएन भने पनि हामीलाई एउटा वस्तुनिष्ठ भएर बर्दियावासी जनताहरूले 5वटा स्थानीय तह बनाउँदाखेरि कुन कुन गाउँ विकास समिति, कुन कुन नगरपालिकालाई समेटेर बनाउने भन्ने किसिमको एउटा वस्तुनिष्ठ सल्लाह, सुझाव र परामर्श उहाँहरूबाट दिनुहुनेछ र उहाँहरूकै परामर्श र सिफारिस सुझावको आधारमा हामीले एउटा वस्तुनिष्ठ सिफारिस केन्द्रमा पठाउन सक्नेछौँ भन्ने मैले आशा राखेको छु।
व्यस्तताका बावजुद रेडियो टाइगर एफएमको टाइगर विशेष कुराकानीमा समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँको रेडियो मार्फत हाम्रा केही कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि पनि हजुरलाई धन्यवाद।
र धन्यवाद सहकर्मी मित्र यज्ञ नेपाल, विनोद अधिकारी सँगै प्रविधिमा साथ दिने साथी लोकचन्द र रामबहादुरलाई। अहिलेसम्म कार्यक्रम सुनिदिनुभयो, तपाईँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्दै म भाबुक योगी पनि छुट्टिने अनुमति चाहन्छु। भोलि पनि आजकै समयमा नयाँ पाहुनाका साथ उपस्थित हुने बाचा गर्दै बिदा माग्छौँ। नमस्कार।